बालेन सरकारको एक महिना भिआइपीदेखि व्यवसायीसम्म पक्राउ, सुकुम्बासी बस्तीमा चलाइयो डोजर। बालेन्द्र शाह नेतृत्वमा सरकार बनेको एक महिना पुग्यो।
शपथ लिन्छु कि
शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी।
प्रचलित कानुनको पालना गरी।
यो एक महिनामा विगतमा बनेका सरकारभन्दा केही फरक प्रयोग भइरहेका छन्। प्रधानमन्त्री र मन्त्रीहरूको शपथपछि झन्डै आधा महिना त दैनिक मन्त्रालयमा खादा र माला लगाउनेहरूको भिड नै लाग्थ्यो। बधाई दिन सिंहदरबार गेटसम्मै लावा लस्कर नै देखिन्थ्यो। सिंहदरबारमा नेता, कार्यकर्ता र छर छिमेक मात्रै होइन, आफन्तको भिडभाडले प्रधानमन्त्री र मन्त्रीहरूले काम नै गर्न पाउँदैनथे र भन्थे मन्त्रालय बुझ्ने काम हुँदैछ। अझ प्रधानमन्त्री र मन्त्रीहरूको दौड सामान्य कार्यक्रमको उद्घाटनमा रिबन काट्न काठमाडौँ उपत्यकामा मात्रै होइन, जिल्ला जिल्लामा पुग्थे। त्यो पनि ठप्पै भएको छ। सिंहदरबार मात्रै होइन, प्रधानमन्त्री निवास बालुवाटारमा लाग्ने भेटघाटको लाइन पनि बन्द भएको छ। प्रधानमन्त्री शाह र मन्त्रीहरू शपथ लिएर पदभार ग्रहण गरेको दिनदेखि नै काममा खटिएका छन्। केही विवादित निर्णय भए पनि अधिकांश कामको प्रशंसा सरकारले बटुलिरहेको छ। सरकार फेरबदलको टेन्सन छैन, गठबन्धनको चिन्ता छैन, अर्को दललाई साथमा लिनुपर्ने कुनै कसरत गर्नुपर्ने पनि छैन। ढुक्कले एकल बहुमतको रासोपा सरकार, नयाँ जोस र जाँगर अनि विगतका दलहरूमाथि प्रश्न उठाउँदै नेतृत्वमा आएकाहरूलाई काम नगर्ने छुट पनि छैन। चैत्र 13 गते सरकारको नेतृत्व सम्हालेदेखि नै शाहले परम्परागत शासन शैलीमा फेरबदल ल्याएका छन्। पहिलेका पार्टीहरूले गरेको कामप्रति जनताले महसुस गरेका ढिला सुस्तीमा देखिने गरी परिवर्तन गर्न सरकार लागि परेको छ। चैत 13 गते राष्ट्रपति भवन शीतल निवास मंगल धुन, स्वस्ति वाचन र शङ्ख ध्वनिले वातावरण पुरा धार्मिक र मंगलमय थियो। एक महिना आइपुग्दा शीतल निवासमा बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ लिँदा देखिएको मंगलमय वातावरण सिंहदरबारमा देखिन्छ त। पहिलो प्रहार ओली, लेखक र खड्कामाथि। प्रधानमन्त्री भएकै दिन बसेको बालेन सरकारको पहिलो मन्त्री परिषद बैठकले सेलेक्टिभ तरिकाले गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गर्यो। बालेन्द्र सरकार बनेको पहिलो दिन नै अर्थात् शपथ खाएर पदभार ग्रहण लगतै गृहमन्त्री सुदन गुरुङ भदौको जेनजी आन्दोलनका बेला सरकारको नेतृत्व गरेका एमाले अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री रहेका रमेश लेखक पक्राउ गर्न दौडिए। तर प्रधानमन्त्री शाह र रासोपा सभापति रवि लामिछानेसँगको छलफलसँगै सुरक्षा निकायसँग लामो छलफल गरे। ओली र लेखक पक्राउ गर्न राति नै सुरक्षाकर्मी खटाए पनि 14 गते बिहानै सुदन गुरुङले ओली र लेखकलाई नियन्त्रणमा लिए। पहिलो काम नै भिआइपी पक्राउबाट सुरु गरेका गुरुङले त्यसपछि लगातार दैनिक विभिन्न व्यक्तिहरू पक्राउ गरे। उनीहरू पक्राउ परे लगतै एमाले सडक प्रदर्शन गर्ने मौका पायो। केही दिन काठमाडौँ लगायतका देशभर एमाले प्रदर्शन गर्यो। एमालेको प्रदर्शनको घनत्व सामान्य भए पनि सरकार गठनको पहिलो दिन नै सडक प्रदर्शनको वातावरण बनाउनु बालेन सरकारको परिपक्वता देखिएन। अझ ओली र लेखक पक्राउ परेको 13 दिनपछि सर्वोच्च अदालतको आदेशअनुसार छुटेपछि कानुनी रूपमा पनि उनीहरूमाथिको पक्राउ वैध देखिएन। यही बीचमा एमाले प्रदेश सांसद रेखा शर्मा, कंग्रेस नेता तथा व्यवसायी दीपक खड्का, शङ्कर ग्रुपका शङ्कर अग्रवाल, सुलभ अग्रवाल र दीपक भट्ट पक्राउ परे। यी मध्ये अहिले प्रहरी हिरासतमा दीपक भट्ट र सुलभ मात्र रहँदा अरू अदालतको आदेश अनुसार रिहा भइसकेका छन्।
सुदन हटेपछि व्यवसायी शेखर गोल्छा र राप्रपा नेता विक्रम पाण्डे पनि पक्राउ परी हिरासतमा छन्। बालेन सरकारका एक महिने काम। प्रधानमन्त्री शाहले 100 दिनको कार्ययोजना बनाएर कतिपय नीतिगत सुधारका काम गर्ने घोषणा गरेर कामको थालनी गरेका थिए। सरकारले विश्वविद्यालय र क्याम्पसहरूमा विद्यार्थी सङ्गठन खारेजदेखि कर्मचारीका ट्रेड युनियन खारेजसम्मका नीतिगत निर्णय गरेको छ। सरकारले पहिलो चरणमा 2062-63 पछि सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति छानबिनका लागि आयोग बनाउनेदेखि संविधान संशोधनका लागि सुझाव दिन कार्यदल समेत गठन गरेको छ। यी दुवै संरचनाले काम थालिसकेका छन्। प्रधानमन्त्री शाहले मुख्यमन्त्री र सांसदहरूसँग छलफल अलग अलग समूहमा गरेर सुझाव लिनेदेखि फेवाताल अतिक्रमण गरेर बनाइएका संरचना हटाउने जस्ता कदममा पनि अग्रसरता लिए। तर सरकारले ब्रिज कोर्स कक्षाहरू बन्द गर्ने सहितका कतिपय निर्णयमा भने पछि हट्नुपर्ने अवस्था आयो। कूटनीतिक नियोग तथा राजदूतहरूसँग सामूहिक छलफल गरेर नयाँ सन्देश दिन बालेनले अग्रसरता लिए। विद्यालयहरूको भर्नाको समय र भर्ना शुल्क बारे सरकारले नै मिति तोकिदियो। सबै अस्पतालमा 10% बेड निशुल्क गर्ने निर्णय, सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धानका लागि पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र उनकी पत्नी समेत रहेकी पूर्व परराष्ट्र मन्त्री आर्जु राणा विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। हङकङमा रहेको भनिएका उनीहरू अझै स्वदेश फर्किएका छैनन्। भारतीय सीमाबाट ल्याइने 100 रुपैयाँ बढीको सामग्रीमा भन्सार शुल्क लिने निर्णय गरेको छ। इन्धन खपत घटाउन सरकारी कार्यालय र विद्यालयहरू 2 दिन बिदा दिने निर्णय गर्यो। सरकारी कर्मचारीलाई 15-15 दिनमा तलब दिने तयारी। सरकारी सूचना तथा विज्ञापन सरकारी सञ्चार माध्यममा मात्र दिने निर्णय सरकारले गरेको देखिन्छ। लाइसेन्स तत्कालै उपलब्ध गराउनेदेखि सरकारी कार्यालयमा टेबलमा फाइल रहित बनाउने निर्णय गरेको छ। स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत खटाउने काम पनि यो एक महिनामा भयो। ठाउँ ठाउँका मालपोत र नापी कार्यालयका बिचौलिया पक्राउ गर्न पनि सरकार अघि सर्यो। वर्षौंदेखि सत्तामा रहेका पुराना दलको विकल्पमा रासोपालाई मत दिएका थिए। यो सरकारसँग अपेक्षा पनि ठुलै छ। दुई मन्त्रीमाथि बालेनको एक्सन। बालेनले रासोपाभित्र गृहमन्त्रीको दावेदार अरू सांसद हुँदाहुँदै पनि सुदन गुरुङ नै रोजे। गुरुङ गृहमन्त्री बन्दा धेरैले अपरिपक्व व्यक्तिलाई दिइयो भन्दै आलोचना भएकै थियो। तर उनै बालेनका विश्वासपात्र सुदन गुरुङले 26औं दिनमा राजीनामा दिएर हिँड्नुपर्ने अवस्था आयो। गृहमन्त्रीको जोशमा पक्राउ परेका बिचौलिया दीपक भट्टको पार्टनरसिपकै कारण सुदन विवादमा तानिँदा राजीनामा नै दिनु पर्यो। बालेन सरकारलाई सबैभन्दा धेरै विवादमा तानिएका व्यक्ति नै हुन् सुदन गुरुङ। उनीमाथि सम्पत्ति शुद्धिकरणको गम्भीर आरोप लागेको मात्र छैन, उनकै नेतृत्वमा पक्राउ परेका दीपक भट्टसँग व्यावसायिक साझेदारी गरेको समेत खुलेको छ। बालेन सरकारलाई विवादमा तान्ने अर्का मन्त्री हुन् श्रम मन्त्री दीपक शाह। उनी मन्त्री बनेदेखि नै विवादमा आएका थिए। धेरै पहिला एक ठगी प्रकरणमा उनी संलग्न रहेको सार्वजनिक भएको थियो, तर त्यो विषयमा उनले पद जोगाएका थिए। तर श्रीमती जुनु श्रेष्ठ स्वास्थ्य बीमा बोर्डमा नियुक्ति भएको विषय सार्वजनिक भएपछि पार्टीको निर्णयमा उनलाई प्रधानमन्त्री बालेनले बर्खास्त गरे। सुकुम्बासी हटाउने अभियान। सुकुम्बासी हटाउने बालेनको अभियान। काठमाडौँ उपत्यकामा नदी किनारका सुकुम्बासी बस्ती हटाउने अभियान सरकारको अर्को ठुलो कदमका रूपमा हेरिएको छ। सार्वजनिक जमिन संरक्षण र सहरी व्यवस्थापनका दृष्टिले यो निर्णय आवश्यक मानिए पनि कार्यान्वयनमा संवेदनशीलताको अभाव देखिएको छ। वास्तविक सुकुम्बासी र हुकुमबासी छुट्याउने चुनौती, विस्थापितलाई वैकल्पिक व्यवस्था नहुनु र दीर्घकालीन पुनर्स्थापना योजनाको अस्पष्टताले सरकारको मानवीय पक्षमाथि प्रश्न उठाएको छ। तर सुकुम्बासी आफै बस्ती खाली गरेर सरकारलाई साथ दिएका छन्।
नक्कली र सक्कलीको ट्याग लागेका सुकुम्बासीलाई स्थायी रूपमै समस्या समाधानका लागि सरकारले कसरत गरेको देखिन्छ। बालेन नेतृत्वको सरकारले यो एक महिनामा उत्साह जगाएको छ, तर त्यो उत्साह टिकाइ राख्न अब संस्थागत सुधार, स्पष्ट नीति र संवेदनशील कार्यान्वयनको आवश्यक देखिन्छ। सरकारका केही काममा राज्यकै निकायले असन्तुष्टि पोखेका छन्। उद्योगी व्यवसायी पनि निराश छन्। पुराना राजनीतिक दलले पनि काम गराई शैलीको आलोचना गरिरहेका छन्। बालेन सरकार यस अघिका सरकार जस्तो सहयोगी दलको सहारामा बनेको छैन। 275 सदस्यीय प्रतिनिधि सभामा 182 सिट प्राप्त रासोपाको एकल र बलियो सरकार हो। संसदीय अङ्कगणितमा यो सरकारमाथि प्रश्न उठाउने हैसियत कसैसँग पनि छैन। 5 वर्षसम्म यो सरकारलाई कुनै सङ्कट पनि छैन। यो 2056 को चुनावपछि पहिलो पटक आफ्नै खुट्टामा उभिएको सरकार हो। यो सरकारलाई कुनै पनि काम गर्ने बाधा छैन। कमजोर प्रतिपक्षको फाइदा उठाउँदै गलत काम गरे भने जनताको मन जित्न गाह्रो छ। एक महिना पुग्दा बालेन चुपचाप छन्, न संसदमा बोलेका छन्, न सार्वजनिक सञ्चार माध्यम र कार्यक्रममै। उनी चुप रहेरै शासन सत्ता बालुवाटारबाट होइन, सिंहदरबारबाटै चलाइरहेका छन्।